तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। मलेसियामा एक नेपालीको निधन। बैतडीको दोगाड केदार गाउँपालिका 4 श्री केदारका 33 वर्षीय गोपाल सिंह विष्टको ड्युटीमा खटिएकै बेला मृत्यु। मृत्युको कारण अझै खुल्न सकेन। मोडल तथा कलाकार निशा घिमिरेको बुधबार साँझ निधन। मृगौला र मुटुले काम गर्न छोडेपछि उनको ज्यान गएको उपचारार्थ डाक्टरहरूको भनाई। लुम्बिनी प्रदेश सभाको बैठक भदौ 30 गतेसम्मका लागि स्थगित। मुख्यमन्त्री कुलप्रसाद केसीको नेतृत्वमा नयाँ सरकार गठन भएपछि आह्वान भएको नवौं महाधिवेशनको बैठक नेकपा एमालेको अवरोधका कारण पटक पटक स्थगित हुँदै। बुधबार दिउँसोदेखि परेको अविरल वर्षाका कारण पोखरा 20 भलाममा 2 जना र पोखरा 11 काहुमा 1 जनाको निधन। 45 वर्षीय कृष्ण श्रेष्ठ र उनकी श्रीमती 35 वर्षीय सुनमाया तामाङको मृत्यु। 3 वर्षीय छोरा सन्तोष श्रेष्ठ बेपत्ता। फिफा विश्वकपको युरोपेली छनौटमा विश्वविजेता फ्रान्स बराबरीमा रोकियो। डेनमार्क शीर्ष स्थानमा 10 खेलाडीमा सीमित रहेर खेलेको फ्रान्सले एक गोलले पछि परेको अवस्थामा फर्कायो बराबरी गोल। अब मोबाइलबाटै ट्राफिक जरिवाना तिर्न मिल्ने व्यवस्था। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार चालकले मोबाइलबाट क्युआर कोड स्क्यान गरी तत्काल जरिवाना तिर्न सक्ने। वीरगञ्जमा कोरोना संक्रमितको मृत्यु। भदौ 10 गते कोरोना संक्रमणको पुष्टि भएका पर्साको पोखरिया नगरपालिका 1 का 33 वर्षका युवकको आज बिहान 1:45 बजे भयो मृत्यु। अमेरिकाको न्युयोर्क सिटीमा बाढी। 500 वर्षमा पटक पटक हुने अतिवृष्टि यसपालि देखिन सक्ने मौसम वैज्ञानिकहरूले दिए चेतावनी। मानिसहरूलाई सडकमा नआउन र सुरक्षित स्थानमा बस्न मेयरको आग्रह। उत्तर कोरियाद्वारा कोरोना भाइरस विरुद्धको खोप अस्वीकार। चीनमा उत्पादन भएको सिनोभ्याक खोपको 30 लाख डोज कोभ्याक्स कार्यक्रम अन्तर्गत उत्तर कोरियालाई दिन लाग्दा हालसम्म कुनै कोरोना तथ्याङ्क सार्वजनिक नगरेको कोरियाले आफ्नो देशलाई आवश्यक नभएको भन्दै अरू देशलाई दिन आग्रह। आज पनि ओह्रालो लाग्यो सुनको मूल्य। प्रति तोलामा 200 रुपियाँले घटेर 90,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको जानकारी। सानीमा लाइफ सेयरको कारोबार सुरु। आज 309 रुपियाँमा कारोबार खुलेको सानीमाको सेयर मूल्य कारोबार सुरु भएको आधा घण्टामै 10%ले मूल्य बढेपछि देखियो सकारात्मक सर्किट। सत्तारूढ गठबन्धनका 3 शीर्ष नेताबीच बिहिबार भयो भेटवार्ता। शेरबहादुर देउवालाई भेटे लगत्तै माधव कुमार नेपालसँग पुगे प्रचण्ड। भेटघाट मन्त्री परिषद विस्तारका विषयमा केन्द्रित। लेडिज र जेन्ट्स दुवैका लागि सेवा प्रदान गर्ने काठमाडौँको नयाँ बसपार्क स्थित लोत्से मलमा सुविधा सम्पन्न पार्लर एन्जेलिना ब्युटी सैलुनका सञ्चालिका अञ्जना थापाको एकल लगानीमा रहेको उक्त सैलुनले थुप्रै युवा पिँढीलाई रोजगारीको दायरामा ल्याउने। भारतका चर्चित कलाकार सिद्धार्थ शुक्लाको हृदयघातको कारण निधन। बिग बोस सिजन 13 को विजेता 40 वर्षका शुक्लाको कोपर अस्पताल जुहु मुम्बईमा बिहिबार निधन भएको हो। युवा तथा साना व्यवसायी रोजगार कोषको कार्यकारी निर्देशनमा विश्वमोहन अधिकारी नियुक्त। बैंकिङ क्षेत्रमा 25 वर्षको लामो अनुभव र उनी प्राध्यापन पेसामा समेत आबद्ध। Comedy reality show comedy champion season 2 बाट बाहिरिए हिम्मत महरा। टप 4 अर्थात् सेमी फाइनलमा दिएको प्रस्तुतिको आधारमा अरू प्रतिस्पर्धी भन्दा कम भोट पाएका कारण उनी बाहिरिएका हुन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनको निर्वाचनमा त्रिपक्षीय भिडन्त हुँदै कुल आचार्य रविना थापा बद्री केसीको उम्मेदवारी घोषणा। बोलेरोको ठक्करबाट तनहुँमा एक मोटरसाइकल चालकको निधन। ज्यान गुमाउनेमा लमजुङ जिल्ला घर भई हाल भानु नगरपालिका 1 निवासी 34 वर्षीय सुनिल सार्की रहेको खुलासा। दशैं तिहार र छठलाई लक्षित गर्दै टिभीएसले ल्यायो 6 प्राइजको सरप्राइज अफर। यो अफर अन्तर्गत ग्राहकले 6 पटकसम्म उपहार जित्न सक्नेछन् भने सवारी खरिद गर्दा 10 लाखसम्मको भारी नगद साथै दैनिक रियलमी C20 smartphone पनि उपहार स्वरूप प्राप्त गर्न सक्ने। काङ्ग्रेसको 14औं महाधिवेशनले कोरोना जोखिम बढाउने खतरा। भदौ 18 गतेबाट सुरु हुने वडा अधिवेशनको पूर्व सन्ध्यामा गाउँमा भेटघाट र भेलाहरू बढ्न थाल्दा कोरोनाको त्रास झन बढ्दो।
जनता समाजवादी जसपाका अध्यक्ष उपेन्द्र यादव पुगे जनकपुर धाम। लोसपाका नेताहरूले जसपाका प्रदेश सांसदलाई आफ्नो दलमा शनाखत गराउने प्रयास गरिरहेको सूचना पाएपछि त्यसलाई रोक्न उनी आफै पुगे जनकपुर। पर्साको निर्वाचन क्षेत्र 3 खबाट तत्कालीन संघीय समाजवादी फोरमबाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य प्रहलाद गिरी लोकतान्त्रिक समाजवादी पार्टीमा प्रवेश। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको बताए। भारतमा कोरोना भाइरसबाट नयाँ संक्रमितको संख्यामा फेरि वृद्धि। अधिकारीले बिहिबार बिहान दिएको जानकारी अनुसार भारतमा पछिल्लो 24 घण्टामा 47,092 जना नयाँ संक्रमित थपिए। केन्द्रीय स्वास्थ्य मन्त्रालयले सोही अवधिमा 35,181 जना संक्रमण मुक्त भएको दियो जानकारी। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँग एकताको कुनै सम्भावना नरहेको पारे स्पष्ट। नाइजेरियामा बन्दुकधारी अपहरणकारीले 73 जना विद्यार्थीलाई गरे अपहरण। अपहरण हुनेमा देशको उत्तर पश्चिमी क्षेत्रमा पर्ने जाम्फारा प्रदेशको एक विद्यालयबाट माध्यमिक तहका विद्यार्थी। घटनाको रहस्य छानबिन हुँदै। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विद्यालय सञ्चालनमा केही खुकुलो नियम जारी गरेसँगै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका विद्यालय खोल्ने तयारी थाल्यो। नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ बीच विवाद चर्किँदै। कोरोना भाइरस संक्रमणको महामारी अन्त्य नहुँदै अर्को रहस्यमय रोग फैलिएपछि भारतको मथुरामा त्रास। सयौं बालबालिकामा ज्वरो आउने र केहीको मृत्यु हुन थालेपछि मथुराको फिरोजाबादका स्थानीय डरले गाउँघर छाड्न थाले। अनलाइन बजार दराजको सब योग्य लाइभ स्ट्रिम दराज लाइभ भदौ 16 गतेदेखि सुरु। अब सामान किन्नुभन्दा अघि नै दराज लाइभ स्ट्रिम मार्फत दराज मोबाइल एपको माध्यमबाट हरेक सोमबारदेखि शुक्रबारसम्म मध्याह्न 12 बजे, अपराह्न 4 बजे र साँझ 6 बजे लाइभ हेर्न सकिने। भाडा बढाउन माग राख्दै यातायात व्यवसायी 20 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बिमा छुट, सडक कानुन, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो चरणको आन्दोलन। भारी वर्षासँगै पोखरा महानगरपालिका वडा नम्बर 20 भलाममा पहिरोले घर पुरियो। यार्ले चौरी स्थित महेन्द्र मावि स्कुल नजिकैका स्थानीय कृष्ण श्रेष्ठको घर पुरिँदा दुईजनाको मृत्यु। मृत्यु हुनेमा कृष्ण श्रेष्ठ र उनकी श्रीमती सुनमाया तामाङ रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनायो। आर्थिक पत्रकारहरूको छाता संगठन नेपाल आर्थिक पत्रकार समाज सेजनको 22औं साधारण सभा तथा अधिवेशन भोलि शुक्रबार हुँदै। सेजनको अध्यक्ष सहित 10 पदका लागि 20 जना भन्दा बढी आकांक्षी मैदानमा। शेयर धितो कर्जाको 12 करोडको सीमालाई तत्काल खारेज गर्न अर्थमन्त्रीसँग इन्भेस्टर फोरमको माग। सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल पाल्पा सडक खण्ड दुई रात पूर्ण रूपमा बन्द हुने भयो। अविरल वर्षाका कारण तानसेन नगरपालिका 8 स्थित तल्लो डुम्रेमा गएको पहिरो हटाउन अझै बाँकी रहेकोले राति सडक बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय पाल्पाले जनायो। अछाम जिल्लामा दुईवटा जीप र मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना घाइते। जिल्ला प्रहरी कार्यालय अछामले दिएको जानकारी अनुसार सदरमुकाम मंगलसेन नगरपालिका वडा नम्बर 6 ठुलासैन नजिकै दुर्घटना हुँदा 2 जना घाइते भएका छन् भने चौखुट्टेमा भएको दुर्घटनामा 1 जना घाइते। अमेरिकाको न्युयोर्क सहर अविरल वर्षाका कारण डुबानमा। न्युयोर्कका मेयर बिल डे ब्लासियोले अहिले सहरको ऐतिहासिक मौसमी घटनाको सामना गरिरहेको बताए। ओखलढुङ्गामा मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा सोही पालिका ओखरबोटकी 50 वर्षीय कर्ममाया मगर। काङ्ग्रेसको महाधिवेशनमा तल्ला तहदेखि केन्द्रसम्म दलित लगायत समावेशी समूहको प्रतिनिधित्व कटौती गरिएको भन्दै काङ्ग्रेसका भातृ संस्था र नेताहरू आन्दोलित। गैर आवासीय नेपाली संघ एनआरएनको 10औं महाधिवेशन मार्फत चयन हुने नयाँ कार्य समितिका लागि महिला सचिव पदमा अस्ट्रेलियाबाट भोमा लिम्बूले गरिन् उम्मेदवारी घोषणा। केही दिन अघि मात्र आसन्न नेपाली काङ्ग्रेसको महाधिवेशनमा महामन्त्री पदमा उम्मेद्वार घोषणा गरेका गगन थापा रामचन्द्र पौडेल समूहले आयोजना गरेको पत्रकार सम्मेलनमा सहभागी।
घरमा कोही नभएको मौका छोपी खोलामा पौडी खेल्न गएका दुई बालिकाको शव बुधबार साँझ भटौली खोलामा फेला। खोलामा पौडी खेल्दै गर्दा खोलाले बगाएर खाँडादेवी गाउँपालिका 5 बकरबास तारमणी बस्ने 11 वर्षीय अनिसा तामाङ र 12 वर्षीय मनिता सार्कीको गयो ज्यान। नेपाली काङ्ग्रेसको सभापतिमा उम्मेदवारी घोषणा गरेका नेता गोपालमान श्रेष्ठले आफ्नो जित सुनिश्चित रहेको गरे दाबी। नेपाल सरकारका पूर्व सचिव श्रीकान्त रेग्मीको आज बिहान 71 वर्षको उमेरमा निधन। मृगौला र मधुमेह रोगबाट पीडित रहेका उनको बिहिबार बिहान शिक्षण अस्पताल महाराजगञ्जमा निधन भयो। नेपाल राष्ट्र बैङ्कले पहिलो पटक भुक्तानी प्रणाली निरीक्षण तथा सुपरिवेक्षण विनियमावली 2078 गर्यो जारी। गृहमन्त्री बालकृष्ण खाँडले कास्की र तनहुँका प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर विपन्न परेका नागरिकको जीवन रक्षाका लागि उपलब्ध सबै स्रोत साधनको उपयोग गर्न दिए निर्देशन। अफगानिस्तान कब्जा गरेका तालिबान विद्रोहीले अब छिटै सरकार निर्माण गर्ने जनाए। उनीहरूका अनुसार सरकार गठनका सम्बन्धमा भएका विभिन्न चरणको वार्ता हिजो बुधबार सकियो। कलाकार तथा मोडल निशा घिमिरेको शवलाई आज पशुपति आर्यघाटमा गरियो अन्त्येष्टि। उनको पार्थिव शरीरमा बुबा प्रेम प्रसाद घिमिरेले दागबत्ती दिए। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्तिको मुद्दाको सुनवाईमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई अलग गर्न माग गर्ने र सल्लाह दिनेलाई कारबाही हुनुपर्ने भन्दै दर्ता भएको रिट निवेदनमा सर्वोच्च अदालतमा सुनवाई। ललितपुर जिल्लाको प्रयाग पोखरी स्थित श्री गणेश बहुद्देशीय सहकारी संस्थाले आफ्नो नवनिर्मित भवनबाट कारोबार सञ्चालनमा ल्यायो। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि पुनः यसै समयमा दिनभरिका न्युज 51 लिएर हाजिर हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म राजु बोहरा बिदा हुन्छु। नमस्कार।